नमस्ते, फेरि पनि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु, जुन मैले एउटा हिजो तपाईहरुलाई फ्रीमा फ्लोर सिट कसरी चेक गर्ने भनेर एउटा जानकारीमूलक भिडियो लिएर आएको थिएँ, जुन चाहिँ धेरैजनाले हेरिदिनु भयो र मलाई फेरि अर्को एउटा जानकारीमूलक भिडियो बनाइदिए भने तपाईहरुलाई थप सजिलो हुन्थ्यो कि जस्तो लागेर अर्को एउटा भिडियो लिएर आएको छु। यसमा चाहिँ के रहेको छ भन्दा आधिकारिक रूपमा कुनै पनि कम्पनीको राइट सेयर इस्यु भयो कि भएको छैन, पाइपलाइनमा कुन कुन राइट सेयर छ कसरी हेर्ने एउटा। सेकेन्ड नम्बरमा कुनै पनि कम्पनीको टोटल नम्बर अफ सेयर कति छ र बजारमा कति पर्सेन्ट सेयर ट्रेडेबल चाहिँ तपाईको किनबेच हुने किता आउँछ र कति पर्सेन्ट चाहिँ कम्पनीले अथवा गभर्नमेन्टले होल्डिङ गरेको छ भन्ने कुरा जान्नको लागि, र तेस्रो भनेको बजारमा अब नयाँ एफपिओ अथवा आइपिओ के आउँदैछ भनेर हेर्नको लागि चाहिँ तपाईहरुलाई म सजिलो तरिका सिकाइदिन्छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईले मोबाइलमा, ट्याबमा अथवा ल्यापटपमा जेमा पनि हेर्न सक्नुहुन्छ र हिजोको भिडियो पनि सेम नै हो। कुनै पनि एउटा ब्राउजरमा जानुस्, त्यसपछि गएर तपाईले यहाँ ब्राउजरमा गइसकेपछि सेबोन भनेर टाइप गर्नुस्। सेबोन टाइप गरिसकेपछि सेबोनको वेबसाइटको लिङ्क आउँछ यहाँ फर्स्टमा, यसमा क्लिक गर्नुहोला र यो सेबोनको लिङ्क खुलिसकेपछि यो सेबोनमा भएका कुराहरू तपाईले फुर्सदमा पढ्न सक्नुहुन्छ। र यहाँ सेबोनमा पनि धेरैवटा युजफुल कुराहरू छन्, जुन मैले हिजो नेप्से अल्फाको भने जस्तै यसमा पनि युजफुल कुरा छ, तपाईले हेर्न सक्नुहुन्छ। र सेबोनको खुलिसकेपछि यहाँ सेक्युरिटी इस्यु भन्ने हुन्छ, यहाँ जानुभयो भने तपाईले यहाँ राइट सेयर इस्यु भन्ने यहाँ एप्रुभल भएको कि नभएको भन्ने चाहिँ यहाँ क्लिक गर्नुभयो भने यो चाहिँ एप्रुभल भएको लिस्ट भनेर आउँछ। यहाँ तपाईले इङ्ग्लिसमा क्लिक गर्नु पर्यो। त्यसपछि तपाईले यो लिङ्क खुल्छ र यसलाई चाहिँ तपाईले यो फोटोमा हेर्नुहोला। र यहाँ यो जुन जतिवटा लिस्ट देखाएको छ, जस्तै यहाँ 15वटा कम्पनी रहेको छ, यो 15वटा कम्पनीले चाहिँ तपाईको राइट सेयर इस्यु पाइसकेको र बजारमा राइट सेयर पनि सायद लगभग आइसकेको कम्पनीहरू हुनुपर्छ मेरो विचारमा। यसमा मध्ये यो एसियन लाइफ एउटाको आउन बाँकी छ, वरुण, नेपाल इन्सुरेन्स कम्पनी र तपाईको यो पिपुल्स हाइड्रो पावरको चाहिँ आउन बाँकी छ जस्तो लाग्यो। र राप्तीको पनि छ, तेह्रथुमको पनि तपाईको इस्यु भइसकेको छ, छ्याङदीको पनि भइसकेको छ। हो, यसरी इस्यु भएको कम्पनी चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको इस्यु भइसकेका कम्पनी भए। र फेरि तपाईले यहाँ एप्रुभल भएको कि नभएको हेर्नको लागि चाहिँ यो एप्रुभल भइसकेका कम्पनी भयो सरी। त्यसपछि पाइपलाइनमा भएको कम्पनी हेर्नलाई चाहिँ यहाँ थिच्नुहोस्। जस्तै बजारमा जति पनि हल्ला हुन्छ, सोसल मिडियामा हल्ला हुन्छ, सोसल मिडिया तपाईको युट्युब, टिकटक, तपाईको त्यसपछि आएर अब यो आजकल बजारमा अरू धेरै ठाउँमा हल्ला हुने भएको हुनाले हल्लाको पछि नलाग्नुहोस्, आधिकारिक रूपमा भएको कम्पनी नै हेर्नुहोस् भनेर यो भिडियो बनाइरहेको छु मैले। र बजारमा अरू आधिकारिक चिजमा हेर्नुभन्दा पनि यो नेपाल धितोपत्र बोर्डको अफिसियल्ली वेबसाइट हो, जुन चाहिँ सरकारद्वारा होल्डिङ गरेको र यसमा देखाएको कुरो मात्र एक्ज्याक्ट हुन्छ। तपाईँले योभन्दा बाहेक जति पनि अनलाइन न्युज, अनलाइन मिडिया अथवा अनलाइन चिजहरूमा चाहिँ पाउनुहुन्न। त्यसैले यो आधिकारिक वेबसाइट नै हेर्नुहोस्। आधिकारिक वेबसाइट नै हेर्नु हुँदाखेरि तपाईँको राम्रो हुन्छ। र राइट सेयर पाइपलाइनमा भएको कम्पनीमा पनि तपाईँले यहाँ क्लिक गर्नुभयो भने यसको पनि अर्को एउटा पेज खुल्छ। हो, यहाँ तपाईँको आइसकेका कम्पनी मात्रै तपाईँको राइट सेयरको लागि चाहिँ यो पाइपलाइनमा छ है। बजारमा जति पनि हल्ला हुन्छ कुनै पनि तपाईँको त्यो हल्लाको पछि नलाग्नुहोस्। र यहाँ तपाईँको उसले एप्लाई गरेको डेटदेखि लिएर सबै आउँछ। यो तपाईँको यसरी हेर्न सक्नुहुन्छ। र यहाँ हेर्दाखेरि चाहिँ तपाईँलाई सजिलो भयो, अरूको कुरा सुन्नु परेन। यो एप्रुभल भइसकेको, यो एप्रुभल हुन बाँकी तपाईँको यसरी देखाउँछ सेभेनमा हैन। त्यसपछि फेरि तपाईँको यसैमा यो थर्ड नम्बरको मैले पोइन्ट निकालेँ, आइपिओ र एफपिओ आउँदैछ कि छैन भन्ने कुरा यहाँ एप्रुभलमा जानुभयो भने यो आइपिओको एप्रुभल खुल्छ यसरी। जस्तै यहाँ तपाईँको एप्रुभल भइसकेका कम्पनीको लिस्ट भयो भने यो अब यहाँ तपाईँको पाइपलाइन आइपिओ पनि तपाईँको पाइपलाइनमा कुन कुन छ भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले यसैमा क्लिक गरेर हेर्नुहोला र यो क्लिक गरेर हेर्नुभयो भने यहाँ यस्तो खालको लिस्ट आउँछ है। यहाँ तपाईँको यो आइपिओमा यहाँ कतिवटा कम्पनी छ, 5वटा कम्पनी होटेल एन्ड टुरिज्म सेक्टरबाट परेको छ भने हाइड्रो पावरबाट तपाईँको लगभग 12वटा कम्पनी रहेछ। डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ एउटा अर्को ब्याङ्क चाहिँ आउन लागेको रहेछ, यहाँ चाहिँ त्यो देखायो। सालोपा विकास ब्याङ्क लिमिटेड भनेर आएको रहेछ, सायद अब यो मर्ज गरेर लाने होला यो कतिवटा फाइनेन्सलाई। यसरी हेर्न सक्नुहुन्छ है तपाईँले आइपिओ, एफपिओ, त्यसपछि राइट सेयर आएको कि नआएको, राइट सेयर इस्यु भयो कि छैन, राइट सेयर कुन चाहिँ कम्पनीको पाइपलाइनमा छ, सेभेनको यो आधिकारिक पेजमा गएर हेर्नुहोला। र अर्को तपाईँले नम्बर अफ कम्पनीको सेयर हेर्नलाई पनि फेरि पनि कुनै पनि एउटा ब्राउजरमा जानुहोस्, नेपाल स्टक एक्सचेन्ज भनेर टाइप गर्नुहोस्। नेपाल स्टक एक्सचेन्ज आइसकेपछि नेपाल स्टक एक्सचेन्जको यो आधिकारिक पेज खुल्छ, यसमा क्लिक गर्नुहोस्, यस्तो खालको खुल्छ। यसमा पनि तपाईँले धेरै युजफुल चिज पाउनुहुन्छ। र प्राय तपाईँले युट्युबमा अरूको भिडियो हेर्नुहुन्छ भने प्राय सबैले यसैको ब्रिफिङ गरेको देख्न सक्नुहुन्छ, जुन चाहिँ म चाहिँ गर्दिनँ किनकि भिडियो लामो हुन्छ। तपाईँलाई यो जानकारी दिएर मलाई चाहिँ युजफुल हुन्छ जस्तो लाग्दैन र म यसको बारेमा चाहिँ ब्रिफिङ गर्दिनँ। जस्तै यहाँ तपाईँले कुनै कम्पनी हेर्नु पर्यो भने जस्तै यहाँ ल सपोज मानिलिउँ एनजिपिएल नै धेरै टर्नओभरमा आएको थियो, मैले एनजिपिएल लगाएँ भने यहाँ एनजिपिएलको सबै कुरो खुल्छ, तपाईँले फुर्सदमा हेर्नुहोला। अब यहाँ प्रमोटर सेयर भनेको 70% छ है। अब यो लकिङ खुले खुलेन हेर्न बाँकी रह्यो, बजारमा आउने 30% यसरी देखाउँछ। जम्मा तपाईँको टोटल नम्बर अफ कम्पनी कति रहेछ यो 3,70,25,585 कित्ता चाहिँ ट्रेडेबल सेयर रहेछ भनेर देखायो। जस्तै ल अब अहिले एचआइडिसिएलको चाम छ, एचआइडिसिएल नै हेरौँ हामी।
एचआइडिसिएल लगाएँ भने एचआइडिसिएलको तपाईँको नम्बर अफ कम्पनी कति छ, 80% गभर्मेन्टले होल्डिङ गरेको छ जुन 20,46,536 रहेको छ भने अनि 20% चाहिँ जम्मा 4,55,00,1598 किता चाहिँ तपाईँको ट्रेडेबल पब्लिक सेयर भनेर देखिन्छ र टोटल नम्बर अफ कम्पनीको सेयर चाहिँ 24,55,98,134 भनेर देखाउँछ। तपाईँले यहाँ कुनै पनि कम्पनी टाइप गरेर हेर्न सक्नुहुन्छ। जस्तै अब एउटा कुनै ब्याङ्क हेरौँ हामी, केबिएलको हेरौँ एकचोटि। ल, केबिएलको यहाँ नम्बर अफ सेयर कति छ भनेर देखाउँदाखेरि 51% यो कम्पनीको प्रमोटरद्वारा होल्डिङ छ जुन चाहिँ रहेको छ तपाईँको 13,40,53,321 भने बजारमा आउने चाहिँ कति रहेछ भन्दा 12,82,05,292 किता चाहिँ ट्रेडेबल छ। टोटल नम्बर अफ सेयर 26,22,58,613 भनेर देखाउँछ। हो, यो तपाईँले कुनै पनि कम्पनीको नम्बर अफ सेयर चेक गर्नलाई नेपाल स्टक एक्सचेन्जकै वेबसाइटमा हेर्नुहोला र कुनै पनि कम्पनीको राइट सेयर आउँदैछ कि नयाँ आइपिओ आउँदैछ कि एफपिओ आउँदैछ कि राइट सेयर इस्यु भयो कि भएको छैन हेर्नको लागि चाहिँ यो सेभेनकै पेज हेर्नुहोला है त। यति नै जानकारी दिन चाहेँ। हस्त, धन्यवाद।